ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा भवन्तु।
ओम श्री गणेशाय नमः। दर्शकबिन, स्वदेश या विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण नेपाली आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा मेरो हार्दिक नमन छ, हार्दिक स्वागत छ। दर्शकबिन, आजको विषयवस्तु रहेको छ, तपाईले कयौं पटक सोच्नुहुन्छ होला, बार अनुसार कस्तो कपडा लगाउँदा तपाईको जीवनमा उन्नति, प्रगति र शुभ र सकारात्मक संकेतहरू प्राप्त हुनेछन्, काम बन्नेछ, उन्नति प्रगति गर्न सकिनेछ र त्यस्ता विषय सोचेर तपाईँ तनावमा हुन सक्नुहुनेछ। र त्यस्तो केही ज्योतिषशास्त्र अनुसार यहाँ भनिएको कुराहरूलाई लिएर म उपस्थित भएको छु। प्रत्येक रङको फरक फरक महत्त्व पनि हुने गर्छ, रङहरूको पनि आफ्नै प्रभाव छ र तर के तपाईलाई थाहा छ त रङले तपाईको भाग्य पनि बदल्न सक्छ। दर्शकबिन, केही रङहरूले तपाईलाई सकारात्मक ऊर्जा दिन्छ भने कुनै रङले काम बिगार्न सक्छ र तपाईको लागि नराम्रो पनि हुन सक्छ। आज म तपाईलाई केही रङको बारेमा केही कुराहरू भन्न जाँदैछु र जसले तपाईको भाग्य परिवर्तन गर्दछ। यदि तपाई हप्ताको प्रत्येक दिन रङका अलग अलग रङका या फरक फरक रङका कपडा लगाउनु भयो भने तपाईको भाग्यमा निश्चित रूपमा परिवर्तन आउन सक्छ। एकचोटि प्रयास गरेर हेर्नुहोला र आफ्नो भाग्य परिवर्तन हुन सक्छ। दर्शकबिन, सबैभन्दा पहिला रहेको छ आइतबार। आइतबार भगवान सूर्यको दिन हो। यदि तपाई यस दिन पहेँलो र रातो रङको लुगा लगाउनुहुन्छ भने तपाईलाई सकारात्मक ऊर्जा महसुस गर्न सक्नुहुनेछ। यदि यस दिनलाई तपाई उत्साहका साथ, खुसीका साथ र साथै फुर्तीको साथ महसुस गर्न सक्नुहुनेछ। दर्शकबिन, त्यस्तै रहेको छ सोमबार। सोमबार चन्द्रमाको दिन या भगवान शिवको दिन पनि विशेष गरेर मान्ने गरिन्छ। यस दिन सेतो रङको कपडा लगाएमा अति शुभ मान्ने गरिन्छ। यदि सम्भव छ भने तपाई सोमबार सेतो लुगा लगाउनुहोस् र अनि मात्र तपाईले प्रसिद्ध र सफलता प्राप्ति गर्न सक्नुहुनेछ। दर्शकबिन, त्यस्तै मङ्गलबार विशेष गरेर श्री गणेशजीको, हनुमानको र मङ्गलदेवको भूमिपुत्रको दिन विशेष गरेर मान्ने गरिन्छ। दुर्गा माताको पनि दिन मान्ने गरिन्छ। मङ्गलबार हनुमानको दिन हो। यस दिन तपाईले रातो सुन्तला र एकदम गाढा खैरो चक्लेटी रङका लुगाहरू लगाउनु एकदमै शुभ हुन्छ। तपाईको जीवनमा उन्नति प्रगति हुन्छ। यो दिन ग्रह मङ्गलको दिन रहेको कारणले र यदि यस दिन यी रङका लुगा लगाउनु भने तपाईको लागि तपाईको बोलीले सम्म अरूमा गहिरो प्रभाव पार्छ। तपाईले कुनै काममा जाँदै हुनुहुन्छ, अफिसमा जाँदै हुनुहुन्छ, कुनै कम्पनीमा जाँदै हुनुहुन्छ, व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, कुनै प्रोग्राममा जाँदै हुनुहुन्छ भने त्यस्ता कपडा लगाएर तपाई मङ्गलबार जानुहुन्छ भने अरू आफ्नो बोलीले सम्म अरूलाई प्रभावित पार्न सक्नुहुनेछ, अति शुभ हुनेछ। दर्शकबिन, त्यस्तै रहेको छ बुधबार। बुधबारको दिनमा श्री गणेश भगवानको पनि विशेष गरेर दिन मान्ने गरिन्छ र गणेश भगवान सबैको प्रिय हुनुहुन्छ। यानि भगवान गणेशलाई सबैभन्दा प्रिय वस्तु भनेको घाँस हो। दर्शकबिन, यस दिन हरियो रङको निकै महत्त्वपूर्ण मानिन्छ। यस दिन हरियो रङको लुगा लगाएमा तपाईले विशेष फलहरू प्राप्त गर्नुका साथै रोजगार, व्यवसाय अनुकूल र वातावरण सिर्जना तपाईको जीवनमा सकारात्मक ऊर्जा पैदा हुन्छ। दर्शकबिन, त्यस्तै रहेको छ बिहिबारको दिन। बिहिबारको दिन विशेष गरेर बृहस्पति देव देवताका गुरु र भगवान विष्णु लक्ष्मीनारायणको दिन पनि विशेष गरेर मान्ने गरिन्छ। बिहिबार साई र बृहस्पतिको दिन रहेको कारणले यी दुवै ईश्वरीयको प्रिय रङ पहेँलो हो। दर्शकबिन, बृहस्पतिलाई सम्मानको देवता पनि मानिन्छ। त्यसकारण यस दिन पहेँलो कपडा धारण गर्नु अति शुभ मान्ने गरिन्छ। यदि तपाई बिहिबार पहेँलो कपडा लगाउनुहुन्छ भने पुरा दिन तपाईको एकदमै धेरै भाग्यशाली साबित हुने गर्दछ र तपाईलाई नयाँ ऊर्जा पैदा हुन्छ। तपाईका कामहरू सफल हुन्छन्, मन शान्ति हुने गर्दछ। दर्शकबिन, त्यस्तै रहेको छ शुक्रबारको दिनमा। शुक्रबारको दिन विशेष गरेर महालक्ष्मीको दिन मान्ने गरिन्छ र त्यस्तै श्री शुक्रदेवको दिन पनि मान्ने गरिन्छ। र यस दिन जहिले पनि सफा लगाउनु, सेतो रङको कपडा लगाउनु, रातो लगाउनु पनि र कालो रङ बाहेक अरू हरेक रङका कपडाहरू, कालो रङ भने प्रयोग गर्नु हुँदैन, कालो रङको कपडा बाहेक हरेक रङका कपडा प्रयोग गर्न सकिन्छ। र सफा कपडा लगाउँदा, आफू सकारात्मक सोच राख्दा सधैँ लक्ष्मी माता प्रसन्न हुने, तपाईको घरमा लक्ष्मीको वास हुने धर्मशास्त्र र ज्योतिषशास्त्रको विश्वास रहेको छ। दर्शकबिन, त्यस्तै रहेको छ शनिबारको दिन विशेष गरेर शनिदेवको दिन विशेष गरेर मान्ने गरिन्छ। यो दिनमा विशेष दिन शनिको दिन महाराजलाई, शनिदेवलाई तपाईले तेलको बत्ती पनि प्रज्वलित र बाल्न सक्नुहुनेछ। शनिदेवको लोकप्रिय रङ कालो भएको कारणले कालो, निलो, गाढा बैजनी तथा बैजनी रङ तपाईले आफूले प्रयोग गर्न सक्नुहुनेछ। शनिबारको यस रङका कपडा लगाउनाले शनिको प्रकोप, नराम्रो अशुभ प्रकोपबाट टाढा रहन मद्दत गर्दछ र शनिको आशीर्वाद पनि तपाईलाई प्राप्त हुने गर्दछ। दर्शकबिन, हस्त नमस्ते। तपाईलाई यो भिडियो कस्तो लाग्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। तपाईहरूको दिन शुभ मंगलमय शान्तिसँग बितोस्। जय माताजी, जय श्री हनुमानजी, जय श्री भैरवनाथजी।